डिएनएबाट एमआरएनए बन्छ, थाहा छ होला सबैलाई, ट्रान्सक्रिप्सन भन्छौँ त्यसलाई। डिएनएबाट के बन्छ? एमआरएनए बन्छ, ट्रान्सक्रिप्सन। एमआरएनएले के गर्छ त भन्दा आरआरएनएको एमआरएनए प्लस आरआरएनए र टिआरएनए थाहा छ होला। आरआरएनए राइबोसोम्सहरू तीन प्रकारका हुन्छन्, मेसेन्जर होइन, मेसेन्जर अनि ट्रान्सफर, यसरी राइबोसोमल भनेर त्यसरी विभिन्न तीन प्रकारका राइबोसोमहरू हुन्छन् जुन चाहिँ प्रोटिन सिन्थेसिसमा रोल प्ले गर्छ। अब त्यो एमआरएनएले के गर्छ भने न्युक्लियसबाट बाहिर निस्केर साइटोप्लाज्ममा टिआरएनए प्लस आरआरएनएको मद्दतले संयुक्त एमआरएनए, टिआरएनए र आरआरएनए अल्टिमेटली यति give rise to proteins, जसलाई हामीले भनिन्छ ट्रान्सलेसन। सो तिनवटा कुरा एकदम बुझ्नु पर्यो। यसलाई हामीले सेन्ट्रल डोगमा पनि भन्ने चलन छ, यसलाई हामीले टेक्निकल टर्ममा चाहिँ सेन्ट्रल डोगमा भन्ने। हल्ला गरिरहेको छौ तिमीहरू खै? म्युट गर, म्युट गर है, म्युट गर ल। ओके, सो यति कुरा सबजनाले बुझ्नु पर्यो। बेसिक अन्डरस्ट्यान्डिङ के हुनु पर्यो भने प्रोटिन कसरी बन्छ त शरीरमा भन्ने कुरा सबजनाले बुझ्नु पर्यो, पढेको पनि छौ है। अब जब प्रोटिन बन्छ, प्रोटिन बनिसकेपछि के हुन्छ भने जब प्रोटिन बन्छ, अब त्यो प्रोटिन त एज सच त्यो प्रोटिनले एकैचोटि रिसेप्टर बनाउँदैन। अब त्यसमा चाहिँ हुन्छ पोस्ट ट्रान्सलेसनल मोडिफिकेसन, नामले बताउन सक्छु, ट्रान्सलेसन पछिको मोडिफिकेसन्सलाई पोस्ट ट्रान्सलेसनल मोडिफिकेसन भन्छौँ। यसमा फोस्फोरसहरू एड गर्ने अथवा फोस्फोरसहरू डिलिट गर्ने है। कुनै पनि मोलिकुलमा फोस्फोरस एड गरियो भने त्यसलाई फोस्फोराइलेसन भनिन्छ। कुनै पनि मोलिकुलबाट फोस्फोरस भन्ने मोलिकुल एटम भन्ने हटाइयो भने, फोस्फोरस भन्ने ग्रुप हटाइयो भने त्यसलाई डिफोस्फोराइलेसन भनिन्छ है। सो पोस्ट ट्रान्सलेसनल मोडिफिकेसन्स, त्यो बनेको प्रोटिन्सको पोस्ट ट्रान्सलेसनल मोडिफिकेसनबाटै विभिन्न रिसेप्टर्सहरू बन्ने हुन्। अब हाम्रो शरीरमा तिमीले जति पनि प्रोटिन्सहरू सुनेको छौ, जति पनि हाम्रो शरीरमा प्रोटिन्स भनेर तिमीहरूले नाम सुनेको छौ, त्यो प्रोटिन्सहरू बन्ने यही प्रक्रियाबाट हो। डिएनएबाट एमआरएनए, एमआरएनएबाट प्रोटिन, प्रोटिनबाट पोस्ट ट्रान्सलेसनल मोडिफिकेसन भएर अब है त्यो कुन चाहिँ प्रोटिन बन्ने हो भन्ने कुरा डिएनएमा कोड गरेको हुन्छ। डिएनएमा जिन्स हुन्छ, तिमीलाई थाहा छ होला जिन्सहरू है। त्यो अहिलेसम्म 20,000वटा ह्युमन जिन्सहरूलाई हामीले आइडेन्टिफाई गरिसकेका छौँ। 20,000 जिन्सहरू चाहिँ अब इन्टरनेटमा तिमीहरूले ह्युमन जेनोम प्रोजेक्ट भनेर एकचोटि अध्ययन गर्न सक्छौ। ह्युमन जेनोम प्रोजेक्ट अहिले पनि कन्टिन्यू भइरहेको छ, 20,000 जिन्सहरू पत्ता लगाइसकेको छ। सो अब हामीले अब पढ्दै जाँदा सब पत्ता लगाउँछौँ, तिमीहरूले कुरा गर्छौ, जति पनि डिजिजको कुरा गर्छौँ त्यसको जेनेटिक बेसिसहरू भनिन्छ। यो जिनले गर्दाखेरि चाहिँ यो यस्तो प्रब्लम आएको, यो रोग लागेको, पार्किन्सन्सको लागि पनि यो जेनेटिक यो जिन चाहिँ रेस्पोन्सिबल छ, एल्जाइमर्सको लागि यो जिन रेस्पोन्सिबल छ, डायबिटिजको लागि चाहिँ यो इन्सुलिन निकाल्ने, इन्सुलिन बनाउने जिन, इन्सुलिन पनि प्रोटिन हो, सबैलाई थाहा छ होला। सो इन्सुलिन निकाल्ने, इन्सुलिन प्रोडक्सन गर्ने जिन छ, त्यसमा डिफेक्ट आयो। सबै कुरा चाहिँ हामी जिनमै लगेर ह्यान्ड गर्छौँ है। त्यही भएर अति इम्पोर्टेन्ट छ यो कुरा बुझ्नलाई। सबै डिजिजको, सबै औषधिको मेकानिजम पनि जेनेटिक बेसिस खोजिन्छ आजकल। क्यान्सर पनि हामी जेनेटिक बेसिस खोजिन्छ, यो जेनमा डिफेक्ट भयो भने है। सो जिन भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट छ। सो डिएनएमा चाहिँ हाम्रो सिक्वेन्स अफ जिन्स हुन्छन्। प्रत्येक प्रोटिन्सलाई चाहिँ स्पेसिफिक, जिनको काम एकदम स्पेसिफिक हुन्छ, त्यसले प्रत्येक जिनले चाहिँ स्पेसिफिक प्रोटिन्सहरू गर्ने काम गर्छ। सो जब तिम्रो एमआरएनएबाट, जब डिएनएबाट एमआरएनए बन्छ, जब ट्रान्सक्रिप्सन हुन्छ, त्यो बेलामा नै त्यो स्पेसिफिक जिन, मलाई सपोज इन्सुलिन भन्ने प्रोटिन चाहिएको छ नि, त्यो इन्सुलिन बनाउने जिनबाट नै हुने हो। त्यही भएर ह्यापाजाली हुँदैन, एकदमै स्पेसिफिक हुन्छ, कुन चाहिँ प्रोटिन चाहिने हो त्यही प्रोटिन्स को ट्रान्सक्रिप्सन हुन्छ, त्यही प्रोटिनलाई कोड गर्ने ट्रान्सक्रिप्सन हुन्छ है। It's very specific, transcription कहिले पनि नन स्पेसिफिक हुँदैन। सो यो एकदमै सिम्पल मैले एउटा ब्याकग्राउन्डको कुरा गरेँ। सो ब्याकग्राउन्डको मैले यहाँनिर गर्न चाहेँ, यति कुरा बुझ्नु पऱ्यो। अब रिसेप्टर पनि यसरी नै बनेको हो भन्ने कुरा बुझ्नु पऱ्यो है त। त्यसरी बनेको प्रोटिन्सको पोस्ट ट्रान्सलेसनल मोडिफिकेसनबाट रिसेप्टर पनि बनेको हो भन्ने कुरा हामीले थाहा पायौँ। र यो रिसेप्टर चाहिँ सेल मेम्ब्रेनमा पाइन सक्छ, साइटोप्लाजममा पनि पाइन सक्छ, एकदम यहाँनिर याद गर्नु। त्यही भएर रिसेप्टर्सहरूलाई हामीले जनरली मेम्ब्रेन रिसेप्टर्स र इन्ट्रासेलुलर रिसेप्टर्स भनेर पनि बाँड्न सक्छौँ है। अब तिमीलाई अब एक्जाम्पल रिसेप्टर कहाँ पाइन्छ भन्ने अझै एउटा एक्जाम्पल अस्तिको क्लासबाट तिमीलाई मैले एक एक्जाम्पल देखाउन चाहन्छु यहाँ।
एउटा इक्जाम्पल क्लासमा पनि मैले यो देखाएको चित्र तिमीसँग न्युरोन छ, प्रिसिनेप्टिक न्युरोन छ र पोस्ट टार्गेट रिसेप्टर छ। हेर त, सो एउटा केस मात्रै मैले भन्न खोजेको यहाँनिर। तिमीले यहाँ प्रिसिनेप्टिक न्युरोनमा पनि तिमीले रिसेप्टर देखेको छौ, सिनेप्टिक रिसेप्टर भनेर देखिरहेको छौ। सो अनि तिमी टार्गेट अर्ग्यानमा पनि रिसेप्टर छ, जुन यो है यहाँनिर टार्गेट रिसेप्टर्स भनेर देखेको छौ है। पोस्ट सिनेप्टिक रिसेप्टर्स र प्रिसिनेप्टिक रिसेप्टर्स, यहाँनिर रिसेप्टरको प्रेजेन्स, यो यिनीहरू चाहिँ अब सर्फेस रिसेप्टर हो। हेर, यो चाहिँ यो सर्फेस भइहाल्यो। So these are the membrane receptors. So अब यदि न्युरो ट्रान्समिटर्सहरूको कुरा गर्ने भने चाहिँ न्युरो ट्रान्समिटर्सहरूको रिसेप्टर चाहिँ प्रिसिनेप्टिक पनि हुँदो रहेछ, पोस्ट सिनेप्टिक पनि हुँदो रहेछ। अब रिसेप्टरमा बाइन्ड गर्ने मोलिकुललाई याद गर्नु, रिसेप्टरमा बाइन्ड गर्ने मोलिकुललाई हामी भन्छौँ लिग्यान्ड, LIGAND, ligand. रिसेप्टरमा बाइन्ड गर्ने मोलिकुललाई हामीले के भन्छौँ? लिग्यान्ड। सो लिग्यान्ड भनेको तिमीहरूको इन्डोजिनस पनि हुनसक्छ, एक्जोजिनस पनि हुनसक्छ, इन्डोजिनस पनि हुनसक्छ, एक्जोजिनस पनि हुनसक्छ। त्यो के भनेको त भने बाहिरबाट आएर शरीरमा बाइन्ड गर्न सक्छ, बाहिरको मोलिकुल, शरीरभन्दा बाहिरको मोलिकुल पनि हुनसक्छ। जस्तै औषधि, हामीले बाहिरबाट औषधि खान्छौँ है, त्यो टक्सिन्सहरू खान्छौँ, विभिन्न खानेकुराहरूमा विभिन्न टक्सिन्सहरू पनि हुन्छ। एक्जोजिनस त्यो मोलिकुल, लिग्यान्ड भन्ने मोलिकुल एक्जोजिनस पनि हुनसक्छ अथवा भित्र हाम्रो शरीरभित्रै जेनेरेट भएको इन्डोजिनस पनि हुनसक्छ। So endogenous ligand, exogenous ligand भन्ने कुरा जान्नु पर्यो। अब त्यो लिग्यान्ड्स के के हुन सक्छन्? त्यसमा बाइन्ड गर्ने लिग्यान्ड्सलाई मैले ब्रोडली है, ब्रोडली मैले चारवटा क्लासमा बाँड्ने गर्छु। जनरली रिसेप्टरमा बाइन्ड हुने लिग्यान्डहरू जनरली ब्रोडली, चाहे त्यो एक्स्ट्रा सेलुलर एक्जोजिनस होस् चाहे इन्डोजिनस होस्, ब्रोडली चारवटा हुन सक्छन् जुन चाहिँ लिग्यान्डको काम गर्छन्। नम्बर 1 न्युरो ट्रान्समिटर। न्युरो ट्रान्समिटर्स, हामी न्युरो ट्रान्समिटर रिसेप्टर बाइन्ड भएको देखेको छौँ। एउटा ब्रोड एउटा क्लास चाहिँ न्युरो ट्रान्समिटर्स, अर्को हर्मोन्स, अर्को चाहिँ हर्मोन्स, अर्को चाहिँ ड्रग, फार्मास्युटिकल ड्रग जुन हामीले बनाउँछौँ ड्रग्स, अर्को चाहिँ टक्सिन्स। सो चार प्रकारका छन् ब्रोडली है, ब्रोडली भने मैले। अब यिनीहरूको त सब क्लासहरू खोजेँ भने यहाँभित्र अनेक छन् यहाँ। त्यो लिग्यान्ड्स भनेको चार प्रकारका हुन्छन्, हुन सक्छन् neurotransmitters, hormones, drugs, toxins. So यहाँनिर आउँदा हामीले के बुझ्यौँ भन्दा रिसेप्टर भनेको प्रोटिन मोलिकुल हो अथवा यसलाई ड्रग टार्गेट पनि भन्ने चलन छ। यो चाहिँ सेल मेम्ब्रेनमा पनि पाइन सक्छ, इन्ट्रासेलुलर पनि पाइन सक्छ। सो मेम्ब्रेन रिसेप्टर्स अथवा इन्ट्रासेलुलर रिसेप्टर भनेर हामी वर्गीकरण गर्न सक्छौँ। अब यसमा बाइन्ड हुने मोलिकुललाई हामी भन्छौँ लिग्यान्ड, लिग्यान्ड है। सो एक्जोजिनस हुनसक्छ, इन्डोजिनस हुनसक्छ। चारवटा क्लास न्युरो ट्रान्समिटर्स लिग्यान्डको, हर्मोन, ड्रग, टक्सिन्स। अब जब लिग्यान्ड रिसेप्टरमा बाइन्ड गर्छ है, तिनीहरूले के गर्छ भने सेलुलर रेस्पोन्स दिन्छ। They show the cellular response. So cellular response दिनको लागि लिग्यान्ड रिसेप्टरमा बाइन्ड गर्नुपर्छ है। र यहाँनिर एकदम स्पेसिफिक कुरा म गर्न चाहन्छु। रिसेप्टर्स भनेको जहिले पनि स्पेसिफिक हुन्छ, they have specific है कन्फिगरेसन्स। भनेको जस्तो सुकै लिग्यान्ड, जुनसुकै लिग्यान्ड जुनसुकै रिसेप्टरमा बाइन्ड गर्न सक्दैन। भनेको पार्टिकुलर चापीले मात्रै पार्टिकुलर तालचा खुल्छ होइन, सरी पार्टिकुलर तालचालाई पार्टिकुलर चापीले मात्रै खुल्छ भन्छौँ नि हामी, लक एन्ड की भनौँ न, त्यस्तै मोडल। सो स्पेसिफिक रिसेप्टरमा बाइन्ड गर्नको लागि स्पेसिफिक लिग्यान्ड नै चाहिन्छ है। जुनसुकै लिग्यान्ड जुनसुकै रिसेप्टरमा गएर बाइन्ड गर्दैन। जब लिग्यान्ड गएर तिमीहरूको रिसेप्टरमा बाइन्ड गर्छ, तिनीहरूले के गर्छ त, they so अथवा they start some form of cellular अथवा टिस्यु रेस्पोन्स। एकदमै यो बेसिक अन्डरस्ट्यान्डिङ जान्न पऱ्यो पहिला। ओके, अब रिसेप्टर्सहरू चाहिँ हाम्रो अब यहाँनिर तिमीलाई एउटा टेबल देखिरह होला हो, मैले तिमीलाई देखाउन चाहेँ यहाँ। एक्चुअली रिसेप्टरको कुरा गरौँ, रिसेप्टरको कुरा गरौँ। रिसेप्टर्सहरू दुई प्रकारका हुन्छन्, ट्रान्समेम्ब्रेन रिसेप्टर र इन्ट्रासेलुलर रिसेप्टर है। रिसेप्टर्सहरूलाई दुई प्रकार, दुईटा ब्रोड क्याटेगोरीमा बाँडिन्छ, ट्रान्समेम्ब्रेन रिसेप्टर र इन्ट्रासेलुलर रिसेप्टर। अब ट्रान्समेम्ब्रेन रिसेप्टरलाई फेरि आयनोट्रोपिक रिसेप्टर र मेटाबोट्रोपिक रिसेप्टर भनिन्छ। अब मेटाबोट्रोपिक रिसेप्टर, अब यसको बारेमा म छुट्टै कुरा गरौँला। सो आयनट्रोपिक रिसेप्टर र मेटाबोट्रोपिक रिसेप्टर, मेटाबोट्रोपिक रिसेप्टरलाई जिपिसिआर, टाइरोसिन काइनेज है, यसरी बाँडिन्छ। सो अल्टिमेटली यसरी तिमीलाई यो अनि इन्ट्रासेलुलर रिसेप्टर एउटा भइहाल्यो। सो अल टुगेदर रिसेप्टरलाई दुईवटा ब्रोड क्याटेगोरीमा बाँडिन्छ, वास्तवमा भन्ने भने चारवटा रिसेप्टर हुन्छन्। ट्रान्समेम्ब्रेनभित्र तिनवटा हुन्छ, इन्ट्रासेलुलर एउटा आफै भइहाल्यो, यसरी बुझ्न पनि सक्छौँ। सो ट्रान्समेम्ब्रेन रिसेप्टरभित्र तिनवटा हुन्छ, के के हुन्छ भने आयोनोट्रोपिक रिसेप्टर र मेटाबोट्रोपिक रिसेप्टर हुन्छ। मेटाबोट्रोपिक रिसेप्टरभित्र दुईवटा हुन्छ, जी प्रोटिन कपल रिसेप्टर र टाइरोसिन काइनेज। अब यहाँ अरू अरू देखाएको छ, यसलाई अलिकता यो मैले चित्र कहीँबाट कपी गरे हो, त्यसले गर्दा यहाँ अलिक एक्स्ट्रा इन्फर्मेसनहरू पनि छन्। सो सिम्पली अन्डरस्ट्यान्डिङ, जसरी बुझे नि भइहाल्यो। दुई प्रकारका रिसेप्टर हुन्छन् र एउटा चाहिँ इन्ट्रासेलुलर रिसेप्टर हो अनि ट्रान्समेम्ब्रेन रिसेप्टर तिन प्रकारका हुन्छन् भनेर त्यसरी चारवटा पुऱ्याए पनि भयो, नत्र एकैचोटि चारवटा रिसेप्टर हुन्छन्। ती चाहिँ आयन च्यानल रिसेप्टर, जसलाई हामीले आयनोट्रोपिक रिसेप्टर भन्छौँ, अर्को जी प्रोटिन कपल रिसेप्टर अनि इन्जाइम रिसेप्टर, यहाँ जुन टाइरोसिन काइनेज भनेर देखेको छौँ, टाइरोसिन काइनेज यो इन्जाइम रिसेप्टरकै एउटा क्लास हो। सो टाइरोसिन काइनेज र न्युक्लियर रिसेप्टर, जसलाई हामीले न्युक्लियर रिसेप्टरलाई इन्ट्रासेलुलर रिसेप्टर पनि भनिन्छ, जुन चाहिँ साइटोप्लाजममा हुन्छ। सो रिसेप्टरलाई हामी वर्गीकरण गरिन्छ चारवटा प्रकारमा। अब यिनीहरूको त फिताफितै फरक फरक भेट्न सक्छौँ, कुरा एउटै हो है। सो यसरी चाहिँ अब एउटा रिसेप्टरको एउटा इक्जाम्पल यहाँ देखाउन चाहेँ मैले। ट्रान्समेम्ब्रेन भनेको के हो त, तिमीलाई अब झुक्किन, ट्रान्समेम्ब्रेन भनेको के हो त भन्दा एक्स्ट्रा सेलुलरदेखि इन्ट्रा सेलुलरसम्म फैलिएको छ। र ट्रान्स भनेको बुझ्छौ होला, वारपार। जो एउटा रिसेप्टर हेर, यो तिमीले यो फस्फोलिपिड बाइलेयर यहाँनिर देखिरहेको छौ, फस्फोलिपिड बाइलेयर हो यो सेल मेम्ब्रेनमा भएको। फस्फोलिपिड बाइलेयरमा तिम्रो रिसेप्टर इम्बेड भएको छ र त यसरी एक्स्ट्रा सेलुलरदेखि इन्ट्रासेलुलरसम्म गएको छ यसरी। सो this is यसैले गर्दा ट्रान्समेम्ब्रेन भनेको कारण चाहिँ यो हो है, मेम्ब्रेनमा वारपार भएको। सो जनरली रिसेप्टरमा हामीले तिनवटा भाग भएको भनिन्छ, तिनवटा रिजन हुन्छ भन्छ रिसेप्टरमा मोस्ट अफ the केसमा ट्रान्समेम्ब्रेन रिसेप्टर्समा। एउटा चाहिँ बाइन्डिङ रिजन जुन बाहिरपट्टि देखिरहेको छौ, यो बाइन्डिङ रिजन हो, drug binding region, ligand binding region हुन्छ। अर्को चाहिँ ट्रान्समेम्ब्रेन रिजन हुन्छ, भित्रको रिजन जुन चाहिँ हाइड्रोफोबिक हुन्छ। अब हाइड्रोफोबिक नभइकन कुनै पनि मोलिकुल सेल मेम्ब्रेन भित्र छिर्दैन, तिमीलाई यो लजिक थाहा छ होला। सेल होइन, जुन लिपिड बाइलेयर हुन्छ, लिपिड बाइलेयर हुनलाई त लिपिड सोलुबल हुनु पर्यो। सो हाइड्रोफोबिक रिजन भन्छ यसलाई हामीले बिचको रिजनलाई, जुन चाहिँ मेम्ब्रेन ट्रान्समेम्ब्रेनभित्र हुन्छ, मेम्ब्रेनभित्र हुन्छ, भित्रको भाग। र तलको भाग भनेको चाहिँ हाम्रो इफेक्टर रिजन भन्छौँ हामीले है, effector region. So binding region, transmembrane region र इफेक्टर रिजन भनेको यसको रेस्पोन्स चाहिँ जुन भित्रकोपट्टि देखाउने भएकोले गर्दा इफेक्टर रिजन भन्छ। एउटा यो सिम्पल मैले रिसेप्टरको यहाँ एक्जाम्पल देखाउन चाहेँ। अब म सिधै रिसेप्टरको टाइप्समा छिर्छु, त्यसपछि हामी अझै फर्दर डिस्कसन गर्दै गरौँ। अब सुरुमा म जुन चारवटा रिसेप्टर्सको कुरा गर्दै थिएँ मैले, हामीसँग भएको चारवटा रिसेप्टर्समा फेरि म भन्न चाहन्छु, ion channel receptor, G protein couple receptors, enzyme receptors र न्युक्लियर रिसेप्टर्स। सो सुरुको तिनवटा चाहिँ हाम्रो ट्रान्समेम्ब्रेन रिसेप्टर हो, लास्टको न्युक्लियर रिसेप्टर चाहिँ इन्ट्रासेलुलर रिसेप्टर्स हो। त्यसमध्येमा फेरि जी प्रोटिन कपल रिसेप्टर्स र इन्जाइम रिसेप्टर्सलाई हामीले मेटाबोट्रोपिक रिसेप्टर भन्छौँ। मेटाबोट्रोपिक रिसेप्टर भनेको अहिले बुझाउँछु म किन मेटाबोट्रोपिक रिसेप्टर भनेको, किन आयनोट्रोपिक रिसेप्टर भनेको होइन, किन इन्जाइम रिसेप्टर भनेको, किन न्युक्लियर रिसेप्टर भनेको, यसको नाम अहिले पढ्दै गएपछि सबै कुरा बुझ्छौ। सो भोल्टेज गेटेड यो जुन आयन च्यानल रिसेप्टर्सहरू हुन्छन् दुई प्रकारका हुन्छन्। फेरि अब म सिधै मेरो टपिकमा गएँ, आयन च्यानल रिसेप्टरबाट सुरु गरेँ मैले। दुई प्रकारका हुन्छन् यिनीहरू, voltage gated ion channel receptors र लाइगेन्ड गेटेड। लाइगेन्ड गेटेड कोही कोहीले नन भोल्टेज गेटेड भन्ने चलन पनि छ, तर त्योभन्दा लाइगेन्ड गेटेड भन्दा राम्रो। Voltage gated ion channel receptors र ligand gated ion channel receptor दुईवटा ब्रोड क्लास हो। अब यो भोल्टेज गेटेड खास गरी यो निकोटिन रिसेप्टर्सहरूमा हामीले पाउँछौँ। निकोटिनिक रिसेप्टर्स भन्ने एनएन एनएम भन्ने पढेछ होला तिमीले, याद आयो अगाडि क्लासमा। निकोटिन रिसेप्टर्सहरू जेनरली भोल्टेज गेटेड हुन्छ। अब यसमा बेसिकल्ली केही हुँदैन, हेर यो एउटा ट्रान्समेम्ब्रेन रिसेप्टर देख्न सक्छु मैले एउटा देखाउन चाहेँ, एउटा सोडियम च्यानल हो यो, सोडियम च्यानल्स। यो पहिला यो जुन यहाँ दुईवटा पिङ्क कलरको दुईवटा देखिरहेको छु, यिनीहरूले बिचमा च्यानल बनाएको छ है, दुईवटा युनिट्सहरू छ, यिनीहरूले बिचमा च्यानल बनाएको छ, त्यो च्यानलबाट सोडियम भित्र गइरहेको छ, इन्फ्लक्स भइरहेको छ है। सो के गर्छ भने जब तिम्रो यो चाहिँ यो रिसेप्टरमा यो जुन यो रिसेप्टर छ, यो सोडियम आयन च्यानल रिसेप्टर्स छ है। अब सोडियमलाई यसको सोडियमको फ्लोलाई रेगुलेट गर्ने भएको भएर यो रिसेप्टरलाई हामीले रिसेप्टर है, सोडियम च्यानल, एकदमै सर्ट फर्ममा सोडियम च्यानल भन्ने चलन पनि छ। सोडियम आयन च्यानललाई नै सोडियम च्यानल सर्ट फर्म। यदि यो रिसेप्टर स्टिमुलेट भयो, स्टिमुलेट हुने भनेको चाहिँ अब एक्सन पोटेन्सियल कतिको पढेछौ फिजियोलोजीमा, एक्सन पोटेन्सियल भन्ने कुरा आउँछ। त्यो कुरा पढ्दाखेरि तिनवटा फेनोमेना हुन्छ। जब एक्सन पोटेन्सियल हामीले पढ्छौँ त्यो बेलामा तिनवटा फेनोमेना हुन्छ। अब तिमीहरूको न्युरोनको र फेरि कार्य प्रकारको एक्सन पोटेन्सियल हामी देख्न सक्छौँ। एउटा न्युरोन सिस्टमको एक्सन पोटेन्सियल र अर्को चाहिँ कार्डियोभास्कुलर सिस्टमको एक्सन पोटेन्सियल। एउटा चाहिँ न्युरोन्समा हुने एक्सन पोटेन्सियल, अर्को चाहिँ कार्डियक मसलमा हुने एक्सन पोटेन्सियल। याद गर्नु, दुईवटा फरक फरक छ, केही भए पनि कुरा एउटै हो। जब हाम्रो फेनोमेना हुन्छ त्यहाँ डिपोलराइजेसन, रिपोलराइजेसन र हाइपरपोलराइजेसन। याद गर्नु, डिपोलराइजेसन, रिपोलराइजेसन र हाइपरपोलराइजेसन, तिनीहरूको मुभमेन्टले, तिनीहरूको फ्लो जुन तिनवटा इभेन्ट छन् त्यो इभेन्टले चाहिँ गर्ने हो है। खुल्छ भन्ने यो च्यानल खुल्छ फर इक्जाम्पल चाहिँ है। यसरी हामी यसको अध्ययन गर्छौँ। त्यो तिनीहरूलाई जुन यो वेभ चाहिन्छ, यो खुल्नको लागि जुन वेभ चाहिन्छ एक्सन पोटेन्सियलबाट आउँछ। एक्सन पोटेन्सियलबाट त्यो वेभ्स आउँछ। के गर्छ भने यो यिनीहरू खुल्छ, सोडियमहरू भित्र इन्फ्लक्स हुन्छ। अब अर्को त्यस्तै देखाउन चाहन्छु मैले, क्याल्सियम छ, क्याल्सियम पनि त्यस्तै हो। वेभ अफ जुन डिपोलराइजेसनहरूको कारणले गर्दा रिपोलराइजेसन, हाइपरपोलराइजेसन, या अब मैले यहाँनिर भन्न चाहेन, तर त्यही इभेन्ट जेनेरेट आउनुको कारणले गर्दा यिनीहरू बाहिरबाट फेरि भित्रले देखाइरहेको छ, देख्न सक्छौँ। प्लस भनेको स्टिमुलेट हो, इनिबिट भयो भने चाहिँ यो बन्द हुन्छ। त्यस्तै गरी यहाँ पोटासियम च्यानल्स, पोटासियम च्यानल हुनु याद गर्नु, पोटासियम च्यानलको हकमा चाहिँ यदि पोटासियम च्यानल स्टिमुलेट भयो या भित्रको पोटासियमहरू बाहिर जान्छ। फेरि अर्को क्लोराइड, यदि क्लोराइड च्यानलहरू स्टिमुलेट भयो भने चाहिँ बाहिरको क्लोराइड्सहरू भित्र आउँछ, हाइपर पोलराइजेसन। जब अब यसको केही यहाँ म एउटा केही कुरा भन्न चाहन्छु, जस्तै यदि तिम्रो इन्फ्लक्स बढ्यो है त सोडियम च्यानल स्टिमुलेट भयो, यदि सोडियम च्यानल स्टिमुलेट भयो अथवा अर क्याल्सियम च्यानल स्टिमुलेट भयो अथवा पोटासियम च्यानल है, याद गर्नु, पोटासियम च्यानल इनिबिट भयो भने चाहिँ हामीले त्यसलाई डिपोलराइजेसन भन्छौँ है। अथवा यसलाई के भन्छौँ, अर्को एउटा शब्द छ इपिएसपी, एकदमै सर्ट नाम भन्न चाहन्छु मैले, इपिएसपी, एक्साइटेटरी पोस्ट सिनेप्टिक पोटेन्सियल भनेको यसले चाहिँ एक्साइटेसन अगाडि चाहिँ एक्साइटेसनको वेभ अगाडि बढाउँछ, भनेको सेलभित्र एक्साइटेसन हुन्छ, एक्साइटेसन हुन्छ। सो यसलाई हामी भन्छौँ excitatory post synaptic potential. Sodium channel अथवा सोडियमको कन्सन्ट्रेसन बढ्यो सेलभित्र, यसरी भन्न सक्छौँ। सोडियम च्यानल स्टिमुलेट हुनु भनेको इन्ट्रासेलुलर सोडियम कन्सन्ट्रेसन बढ्नु हो, आफै पनि बुझ्न सक्छौँ, बाहिरबाट सोडियम भित्र आइरहेको छ है। सो सोडियम च्यानल स्टिमुलेट भयो, क्याल्सियम च्यानल स्टिमुलेट भयो अथवा पोटासियम च्यानल इनिबिट भयो भने चाहिँ इपिएसपी भन्छौँ भने, अब यदि क्लोराइड च्यानल स्टिमुलेट भयो है, क्याल्सियम च्यानल इनिबिट भयो, पोटासियम च्यानल इनिबिट भयो भने आइपिएसपी भन्छौँ, त्यसलाई भनेको इनिबिटरी पोस्ट सिनेप्टिक पोटेन्सियल है। सो यसलाई सर्ट फर्ममा मैले यति अझै सिम्पल भन्न चाहन्छु, यसलाई याद गर्नु, sodium channel, calcium channel stimulate भयो, पोटासियम च्यानल इनिबिट भयो भने एक्साइटेसन हुन्छ। क्लोराइड च्यानल र पोटासियम च्यानल स्टिमुलेट भयो, क्याल्सियम च्यानल इनिबिट भयो भने इनिबिसन हुन्छ। यति मात्रै कस्तो खालको यसले रेस्पोन्स दिन्छ त भन्ने कुरा मात्रै मैले बताउन चाहेँ। सो आयन च्यानल्स भनेको यो चार प्रकारका भोल्टेज गेटेड आयन च्यानल्सहरू हुन्छन्, जुन चाहिँ मेम्ब्रेन पोटेन्सियल को चेन्ज हुँदाखेरि ओपन हुने अथवा क्लोज हुने हुन्छन् है। मेम्ब्रेन पोटेन्सियल, रेस्टिङ मेम्ब्रेन पोटेन्सियलमा छन् भने चाहिँ यिनीहरू क्लोज हुन्छन्। अब यो मेम्ब्रेन पोटेन्सियल चेन्ज भइदियो भने, अब यो सायद एक्सन पोटेन्सियल पढेको छौ भने यो कुरा बुझेको छौ है, नत्र फिजियोलोजी पढेपछि अझै क्लियर हुन्छ यो। सो यिनीहरूलाई रेगुलेट गर्ने भनेको के हो त, सेल मेम्ब्रेनको पोटेन्सियलले यिनीहरूलाई क्लोज गर्ने कि ओपन गर्ने भन्ने कुरा त्यहाँबाट निर्धारण हुन्छ है त। सो यो आयो भोल्टेज गेटेड च्यानल्स, चारवटा हामी चार प्रकारका आयन च्यानल्सहरू यसमा पढ्यौँ। अब त्यसपछि आउँछ हाम्रो ligand gated. Ligand gated भनेको पनि ion channels, ligand gated ion च्यानल्समा चाहिँ हेरौँ, यो बिचमा तिमी देख्न सक्छौ, यो जुन यो छ, यो जुन पिङ्क कलरको बिचमा देखिरहेको छौ, यो च्यानल्स हो, यो आयन च्यानल्स हो। तर यो के भएको छ त यहाँ बिचमा यहाँ बोटल नेक जस्तो बिचमा चाहिँ के छ त? न्यारो छ, क्लोज छ अहिले। यो आयन च्यानल के छ त? क्लोज छ। अब यसलाई क्लोज गर्नको लागि यसलाई मेम्ब्रेन पोटेन्सियलले रेगुलेट गर्ने होइन। यसलाई अहिलेको जुन हामीले भोल्टेज गेटेड नामै छ भोल्टेज, हेरेर नाम भोल्टेजले भनेको छ। अहिलेको चेन्ज इन भोल्टेजले रेगुलेट गर्ने होइन यसलाई, चेन्ज इन मेम्ब्रेन पोटेन्सियलले रेगुलेट गर्ने होइन यसलाई। यसलाई रेगुलेट गर्ने केले भन्दा यसमा एउटा बाइन्डिङ साइट हुन्छ, एउटा यसमा लिग्यान्ड बाइन्डिङ साइट हुन्छ है, एलोस्टेरिक साइट भन्छ एकदम टेक्निकल टर्ममा हामीले एलोस्टेरिक साइट। यसमा एउटा बाइन्डिङ साइट हुन्छ, यो बाइन्डिङ साइटमा आएर लिग्यान्ड बाइन्ड हुन्छ, स्पेसिफिक लिग्यान्ड, जुनसुकै होइन, यो रिसेप्टरमा फिट हुने लिग्यान्ड। यो रिसेप्टरमा आएर कुनै लिग्यान्ड बाइन्ड भयो, यो एलोस्टेरिक साइटमा कुनै रिसेप्टर कुनै लिग्यान्ड आएर बाइन्ड गरेपछि यसले के गर्छ भने यो जुन यो रिसेप्टर छ तिमी देख्न सक्छौ, यो रिसेप्टर पुरै यो रिसेप्टरमा कन्फर्मेसनल चेन्ज ल्याइदिन्छ। कन्फर्मेसनल चेन्ज भनेको सेप भनौँ न, एउटा कुनै मोलिकुलको सेप चेन्ज भइदियो। कन्फर्मेसनल चेन्ज भइदिइसकेपछि के हुन्छ त? अल्टिमेटली यसको सेप चेन्ज भइसकेपछि जुन यो क्लोज भएको जुन न्यारो थियो यो चाहिँ ओपन भइदिन्छ। यो ओपन भएपछि यो आयन च्यानल खुल्ने भयो। हेर त, अब हेर खुलेपछि यस्तो देखिने भयो। फेरि यहाँ तिम्रो पर्पल कलरको लिग्यान्ड आएर बाइन्ड गर्यो, बाइन्ड गरेपछि कन्फर्मेसनल चेन्ज भइदियो रिसेप्टरमा, त्यसले गर्दा यसरी आयन च्यानल्स खुल्यो होइन। अब त्यसपछि अब कुन आयन च्यानल्स, अब यहाँनिर सोडियम, पोटासियम, क्लोराइड कुन चाहिँ हो मुभ गर्ने भयो आफ्नो ठाउँमा, त्यसले गर्दा एक्साइटेसन र इनिबिसन हुने भयो है। सो यसरी काम गर्ने एकदम सिम्पल अपरेसन छ। लिग्यान्ड बाइन्ड भएपछि मात्रै आयन च्यानल्सहरू रेगुलेट हुने, आयन च्यानल्सको ओपनिङ अथवा क्लोजिङ चाहिँ लिग्यान्ड बाइन्डिङ भएर अथवा लिग्यान्ड बाइन्ड नभएको अवस्थामा चाहिँ क्लोज हुने, लिग्यान्ड बाइन्ड भएपछि मात्रै ओपन हुने, यस्तो खालको रिसेप्टर आयन च्यानल रिसेप्टर्सलाई ligand gated ion channel receptors भन्ने। सो दुई प्रकारका रिसेप्टर अति इम्पोर्टेन्ट रिसेप्टर्स म भन्न चाहेँ। सब अगाडि अब फार्माकोलोजी पढ्दा ढ्याक ढ्याक नाम मात्रै आउँछन्, त्यही भएर यसलाई एकदम विस्तृत रूपमा बुझ्नु पऱ्यो। सो आयन च्यानल जस्तै बेन्जोडाइजेपिनको पढ्नु पऱ्यो, डाइजेपामले कसरी काम गर्छ भन्यो भने यसको पर्फेक्ट इक्जाम्पल यस्तै खालको रिसेप्टर हुन्छ बेन्जोडाइजेपिनमा। अब अहिलेको चित्र मैले देखाउन चाहन्छु, लिएर ठ्याक्कै त्यही नै हो आयो है, यसरी आयो बेन्जोडाइजेपिन रिसेप्टरमा। यहाँ तिमी हेर, यो बेन्जोडाइजेपिन रिसेप्टरै हो, यो ligand gated ion channel receptor हो। यो जुन यो तिमी देख्न सक्छौ यो डल्लो, यो चाहिँ तिमीहरूको रिसेप्टर हो। रिसेप्टर यहाँ अल्फा बिटा देख्न सक्छौ, अल्फा बिटा गामा सब युनिट्सहरू मिलेको छन्। यो प्रोटिन्सहरूले बनेको छ, विभिन्न सब युनिट्सहरू हुने नै भए है, विभिन्न प्रोटिन्सहरू मिलेर बन्ने हुन् रिसेप्टर्स पनि। अब यो रिसेप्टरमा चाहिँ के देख्न सक्छौ भने यहाँ बेन्जोडाइजेपिन बाइन्डिङ साइट छ। हेर यो येल्लो कलरको जुन छ यो चाहिँ बेन्जोडाइजेपिन बाइन्डिङ साइट हो। यहाँ आएर डाइजेपामहरू आएर बाइन्ड गर्ने हो, डाइजेपाम भन्ने औषधि फर इक्जाम्पल यहाँ आएर बाइन्ड गर्ने। अब यो बेन्जोडाइजेपिन यहाँ आएर बाइन्ड गरिसकेपछि यो यहाँ भएको क्लोराइड च्यानलहरू खुल्ने हो, यसको मेन फिजियोलोजी।
हजुर। अँ।
तर जबसम्म यहाँ एउटा लिग्यान्ड, छुट्टै एउटा लिग्यान्ड, जबसम्म यो लिग्यान्ड जस्तै यो फर इक्जाम्पल गाबा भन्ने छ, गाबा गामा एमिनो ब्युटारिक एसिड, जबसम्म यो लिग्यान्ड यहाँ यो गाबा बाइन्डिङ साइडमा आएर बाइन्ड गर्दैन तबसम्म यो च्यानल खुल्दैन। भनेको यो रिसेप्टरलाई स्टिमुलेट गर्नको लागि पनि यो लिग्यान्ड चाहिँ यसमा पाइन्न है, यस्तो खालको पनि हुनसक्छ। हामीले बाइन्ड गर्ने ड्रग एउटा हुनसक्छ अनि लिग्यान्ड अर्को इन्डोजिनियस लिग्यान्ड एउटा बाइन्ड गरिसकेपछि मात्रै यो औषधिले काम गर्छ अथवा यो रिसेप्टर फुल्ली फङ्सनल हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। So it's very important. जब हामी डाइजेपामको मेकानिजम एक्सन पढ्छौँ यो फेरि आउँछ है। सो यसरी यहाँनिर बुझ्यो होला, गाबा आएर यो एलोस्टेरिक साइटमा, यो साइट रिसेप्टरभन्दा बाहिरको साइट एलोस्टेरिक साइट भन्छ, यहाँ आएर बाइन्ड गरिसकेपछि रिसेप्टर स्टिमुलेट हुन्छ अनि बल्ल बेन्जोडाइजेपिन रिसेप्टरले काम गर्छ। सो यसरी चाहिँ हामीले आयन च्यानल रिसेप्टरको बारेमा अध्ययन गऱ्यौँ है। अब दोस्रो महत्त्वपूर्ण रिसेप्टर छ G protein couple receptors. G protein couple receptors मैले यहाँनिर एउटा स्ट्याटिस्टिक्स भन्न चाहन्छु। 75% भन्दा बढी रिसेप्टर्सहरू हाम्रो शरीरमा भएका रिसेप्टर्सहरू जी प्रोटिन कपल रिसेप्टर्सहरू हुन्, 75%। यत्तिकैले कसरी काम गर्छ भन्दा जी प्रोटिन कपल रिसेप्टर्सबाट काम गर्छ भन्दा पनि मिल्न सक्छ यो याद गर्नु, यो है एकदम यत्तिकै भन्दा पनि मिल्न सक्ने चान्सेस हुन्छ यसमा। अब एउटा रिसेप्टरको यहाँनिर ट्रान्समेम्ब्रेन रिसेप्टर्स भन्ने बुझ्छ होला। यो रिसेप्टर यस्तो देखिन्छ हेर, यो रिसेप्टर्स है ट्रान्समेम्ब्रेन रिसेप्टर्स हो। यसमा चाहिँ तिमीहरूको 7 मेम्बर्ड अल्फा हेलिकल स्ट्रक्चर हुन्छ। यसको टेक्निकल टर्म चाहिँ 7 मेम्बर्ड अल्फा हेलिकल स्ट्रक्चर। तिनवटा लुप चाहिँ बाहिर हुन्छ, तिनवटा लुप चाहिँ भित्र हुन्छ। सो यो चाहिँ के हुन्छ भने एउटा चेन हेर्न सक्छौ, 7वटा हुन्छ यो टोटल्ली, भित्र र भित्रदेखि बाहिरसम्म फैलेको हुन्छ। बाहिरपट्टि चाहिँ तिमीहरूको एमिनो टर्मिनल हुन्छ, एमिनो एनएच यहाँनिर देखाएको छैन, यो एमिनो टर्मिनल हुन्छ, NH2 हुन्छ भने भित्रपट्टिको यहाँ चाहिँ सिओएच टर्मिनल हुन्छ है। अब एमिनो एसिडमा बुझ्छ होला, एमिनो एसिड भनेपछि NH2 र सिओएच हुन्छ त्यसमा एउटा ग्रुप। सो यस्तो खालको ट्रान्समेम्ब्रेन रिसेप्टर भन्छौँ हामी, alpha helical structure, 7 member transmembrane alpha helical structure हुन्छ यसको G protein couple रिसेप्टर्सको। अब यसलाई किन जी प्रोटिन कपल रिसेप्टर भनिरहेछ भन्ने ठाउँमा तिमीले यहाँनिर एकदम यसलाई बुझ्न जरुरी छ। जी प्रोटिन कपल, यो जी भनेको के हो? जी भनेको चाहिँ यो जिडिपी हो, जिडिपी यहाँ हेर, जिडिपी भनेको सुन्यो होला, जिटिपी जिडिपी भनेको सुन्यो होला, योसँग बाइन्ड गरेको हुन्छ। यो चाहिँ रिसेप्टर भयो, यो चाहिँ रिसेप्टर भयो। रिसेप्टर केसँग बाइन्ड गरेको छ त? जिडिपीसँग बाइन्ड गरेको। त्यो नाम आयो जी प्रोटिनसँग जोडिएको receptor, G protein couple receptor है। त्यो अथवा रिसेप्टर जसमा जिडिपी जोडिएको छ त्यसलाई G protein couple receptor, G अनि प्रोटिन कपल रिसेप्टर भन्न सक्छ, यसरी नाम आएको। अब हेरौँ, यो रिसेप्टरको कुरा त भइहाल्यो। यो ट्रान्समेम्ब्रेन छ, 7 member alpha helical structure छ, तिनवटा लुप चाहिँ बाहिर छ, भनेको एउटै स्नेक जस्तो भनौँ, एउटा एक प्रकारको एउटा स्नेक हो। जुन स्नेक एउटा सिङ्गल एउटा लामो स्नेकको कल्पना गरौँ हामी, एउटा लामो स्नेक चाहिँ सेल मेम्ब्रेनको भित्र बाहिर घुमिरहेको छ। फर इक्जाम्पल सेल मेम्ब्रेन बाहिरबाट भित्र आएको छ, फेरि भित्र गएको छ, फेरि बाहिर आएको छ। सपोज त्यसरी त्यो तिनवटा लुप चाहिँ बाहिर देखिन्छ, त्यसको तिनवटा लुप चाहिँ एउटा पोइन्टमा गएर त्यो स्टप भयो, तिनवटा लुप चाहिँ बाहिर छ, तिनवटा लुप चाहिँ भित्र छ। त्यसरी टोटल चाहिँ हाम्रो 7 member okay transmembrane receptor भन्छौँ हामीले जनरली त्यसलाई। अब यो जुन यो प्रोटिन्स छ, यो जुन यो प्रोटिन्स छ, यो रिसेप्टर छ, यो रिसेप्टरमा चाहिँ एउटा यो युनिट जोडेको हुन्छ, यसमा अल्फा बिटा गामा युनिट देख्न सक्छौँ। सो अल्फा बिटा गामा, यो पर्पल कलरको चाहिँ अल्फा युनिट भयो जसमा जिडिपी जोडेको हुन्छ। एकदम इम्पोर्टेन्ट कुरा यहाँनिर अल्फा युनिट जसमा जिडिपी जोडेको हुन्छ, अर्को चाहिँ बिटा ब्लू कलरको बिटा युनिट, अर्को येल्लो कलरको गामा युनिट। अब यो डेनोटेसन हो यस्तै देखिन्छ भन्ने होइन, जस्ट it's denotation है, वास्तवमा हाइपोथेटिस हो, यिनीहरूको अब चित्र यस्तै हुनुपर्छ भन्ने छैन। So alpha unit, beta unit र गामा युनिट यसरी हुन्छ। जिडिपी कहाँनिर हुन्छ? Most important to know, GDP हुन्छ अल्फा सब युनिटमा। Alpha sub unit, beta sub unit र gamma sub unit which are connected to the seven sorry transmembrane receptors है, ट्रान्समेम्ब्रेन रिसेप्टर्स। त्यसपछि अब के हुन्छ भने जब एउटा औषधि आएर बाइन्ड गर्छ, जब यहाँ औषधि आएर बाइन्ड गर्छ, यसमा चाहिँ यो जुन यो देखिरहेको छ ग्रिन कलरको यहाँनिर रिसेप्टर हुन्छ, यहाँ क्लियरली रिसेप्टर देखेको छैन, तर you can imagine यहाँ चाहिँ एउटा रिसेप्टर छ है। सो त्यो रिसेप्टरको नाम एउटा इक्जाम्पल अहिले धेरै छन्, अब एउटै इक्जाम्पल मैले यहाँ बिटा एड्रिनर्जिक रिसेप्टर भनेर एउटा राखेँ, बिटा एड्रिनर्जिक रिसेप्टर। यो बिटा एड्रिनर्जिक रिसेप्टरमा एउटा औषधि आएर बाइन्ड गर्यो, इपिनेफ्रिन भन्ने औषधि आएर बाइन्ड गर्यो। यहाँ सबभन्दा ठुलो कुरा केही छैन, एउटा रिसेप्टर छ, जी प्रोटिनको एउटा रिसेप्टर, एउटा इक्जाम्पल मैले प्रोटोटाइप इक्जाम्पल दिएँ, त्यसमा इपिनेफ्रिन भन्ने ड्रग एउटा लिग्यान्ड आएर बाइन्ड गर्यो र न्युरो ट्रान्समिटर आएर बाइन्ड गर्यो। त्यो बाइन्ड गरिसकेपछि अब भित्रको यो जुन यो सब युनिट छ यहाँ तरङ्ग उत्पन्न हुन्छ, अब यहाँ तरङ्गित हुन्छ, यो स्टिमुलेट हुन्छ। अब के हुन्छ भने यसबाट चाहिँ यो अल्फा सब युनिट चाहिँ बिटा र गामा सब युनिटबाट छुट्टिन्छ है। के हुन्छ त, जोडेर बसिरहेको जुन थियो अल्फा सब युनिट चाहिँ बिटा र गामा सब युनिटबाट छुट्टिन्छ, एक्लिन्छ। यो यहाँ इक्जाम्पल देख्न सक्छ होला हेर त। अनि छुट्टिँदाखेरि के हुन्छ त, यो अब यसको अलिकति म अलिकति थोरै कुरा कसरी छुट्टिन्छ भन्ने कुरा बताउन चाहेँ। यसले के गर्छ भने यो जिडिपीले चाहिँ फस्फोरस लिन्छ र यसको फस्फोराइलेसन हुन्छ, बुझ्छु होला फस्फोराइलेसन अथवा काइनेज भन्ने इन्जाइमको मद्दतले, काइनेज भनेको फस्फोरस ग्रुप एड गर्ने इन्जाइम हो। यो जिडिपीले के गर्छ, एउटा फस्फोरस लिएर जिटिपीमा कन्भर्ट हुन्छ। यो जिटिपीमा कन्भर्ट भएपछि यो जुन alpha beta sub unit gamma sub unit मिलेर बसेको थियो है, यो चाहिँ अनस्टेबल भइदिन्छ, त्यसले गर्दा टुक्रिन्छ। अब अल्फा सब युनिट चाहिँ यसरी गएर तिमीहरूको ल्याएर यहाँ देख्न सक्छौ, जिडिपी चाहिँ जिटिपीमा कन्भर्ट भएको छ। अब यसले के गर्छ भने इन्जाइम सिस्टम, त्यो सेल मेम्ब्रेनमा अर्को इन्जाइम सिस्टम हुन्छ है, त्यो इन्जाइम सिस्टमलाई गएर त्यसले स्टिमुलेट गर्ने काम गर्छ, स्टिमुलेट गर्ने काम गर्छ अर्को इन्जाइम सिस्टमलाई है। त्यो इन्जाइम सिस्टमलाई हामीले भन्छौँ। अब यहाँनिर दुई प्रकारका हुन्छन् फेरि, यसले स्टिमुलेट गर्ने इन्जाइम सिस्टम्सहरू दुई प्रकारका हुन्छन्, एउटा फस्फोलाइपेज सिस्टम, अर्को एडिनाइलेट साइक्लेज सिस्टम। याद गर्नु, फस्फोलाइपेज भन्ने इन्जाइम एउटा सिस्टम हुन्छ, अर्को एडिनाइलेट साइक्लेज भन्ने इन्जाइम।
अब यहाँनिर एडिनाइलेट साइक्लेज भन्नेलाई देखाइरहेको। अब एडिनाइलेट साइक्लेजको काम के हो भने यहाँ देख्न सक्छौ, एडिनाइलेट साइक्लेज भन्ने इन्जाइमले के गर्छ भने एटिपीलाई केमा लान्छ? साइक्लिक एएमपीमा लान्छ है। सो यो यसले गएर के गर्छ त? यो इन्जाइमलाई स्टिमुलेट पनि गर्न सक्छ, इनिबिट पनि गर्न सक्छ। यहाँनिर अब कुन कन्डिसनमा स्टिमुलेट गर्छ, कुन कन्डिसनमा इनिबिट गर्छ, अहिले आउँछ। अब एडिनाइलेट साइक्लेजलाई यसले स्टिमुलेट गरेको छ भने फर इक्जाम्पल यसले अहिले जुन यो पर्पल कलरको देखिरहेको छ अल्फा यो सब युनिट, जसमा भएको जिटिपीमा कन्भर्ट भएर टुक्रिएर आएको छ बिटा र गामा सब युनिटलाई छोडेर। अब यदि यो स्टिमुलेट भयो, एडिनाइलेट साइक्लेजलाई यसले स्टिमुलेट गर्यो भने चाहिँ के गर्छ त? त्यो एडिनाइलेट साइक्लेजले आफूले के गर्छ त? स्टिमुलेट भएपछि एटिपीलाई सिएएमपीमा लान्छ। अब सिएएमपीको काम के हो त भन्दा यसले इनएक्टिभ प्रोटिन काइनेजलाई एक्टिभ प्रोटिन काइनेजमा कन्भर्ट गरिदिन्छ। प्रोटिन काइनेज ए, स्पेसिफिक नाम चाहिँ प्रोटिन काइनेज ए, पिकेए भन्छौँ सर्ट फर्ममा। अब यो प्रोटिन काइनेजले के गर्छ त भन्दा क्यास्केड अफ इभेन्ट्स, अब सिरिज अफ इभेन्ट्स यहाँ जारु यसले प्ले गर्छ। अब यसले चाहिँ के गर्छ त? It imparts a series of events inside the cell, जसलाई हामीले सिग्नल ट्रान्सडक्सन भन्छौँ। सिग्नल ट्रान्सडक्सन भन्छौँ। जस्तै तिमी एउटा इमेजिन गर, साइकलहरू 20वटा साइकल चाहिँ स्ट्यान्ड गरेर राखिरहेको छ साइकल स्ट्यान्डमा रेगुलर एउटा अर्डरमा। तिमीले एउटा साइकललाई धक्का दियो भने त्यसले अर्को साइकललाई धक्का दिन्छ, त्यसले अर्कोलाई धक्का दिन्छ, त्यसले अर्कोलाई धक्का दिन्छ। अल्टिमेटली के हुन्छ, धक्का दिँदै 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 जाँदा सबै साइकलहरू ढल्छन् नि। भनेको एउटाको स्टिमुलस अर्कोमा इम्पार्ट गर्छ, अरूले अर्को आफ्नो स्टिमुलस अर्कोमा इम्पार्ट गर्छ। त्यस्तो खालको स्टिमुलेसन इम्पार्ट गर्ने सिरिज अफ इभेन्ट्सलाई सिग्नल ट्रान्सडक्सन भन्छ है। त्यो अहिले यहाँनिर त्यो कुराहरू हामी डिटेलमा पढौँला पछि सिग्नल ट्रान्सडक्सन कुरा। अहिले चाहिँ प्रोटिन काइनेज ए भन्ने निक्लिन्छ मोलिक्युल। प्रोटिन काइनेज ए भन्ने मोलिक्युललाई स्टिमुलेट गरिन्छ। यो स्टिमुलेट भइसकेपछि यसले क्यास्केड अफ इभेन्ट्सहरू गर्छ। अब यहाँनिर तिमीहरूलाई एउटा टर्म अब मेटाबोट्रपिक किन भनेको भन्ने कुरा अब बुझ्छौ तिमीहरूले। यसमा के भएको छ भने पहिला यो जी प्रोटिन भन्ने स्टिमुलेट भएको छ, यो प्रोटिन यो रिसेप्टर चाहिँ स्टिमुलेट भयो है इपिनेफ्रिनको कारणले गर्दा। यो स्टिमुलेट भएपछि के हुने भयो त? यो जिटिपीमा जाने भयो। जिटिपीमा जाने बित्तिकै के हुन्छ त? अल्फा सब युनिट र बिटा जुन मिलेर बसेको थियो यिनीहरू अनस्टेबल हुने भयो। अब अल्फा सब युनिट छुट्टिएर के गर्ने भयो त? यसले गएर नजिकैको इन्जाइम सिस्टमलाई स्टिमुलेट गर्ने भयो अथवा इनिबिट गर्ने भयो। अब यसरी चाहिँ तिमीहरूको याद गर्नु, यो स्टिमुलेट गरिसकेपछि एडिनाइलेट साइक्लेसलाई इनिबिट स्टिमुलेट गरिसकेपछि यसले के गर्ने भयो त? एटिपीलाई सिएएमपीमा लाने भयो। यो सिएएमपी साइक्लिक एएमपी भन्छौँ हामी, यसलाई हामी सेकेन्ड मेसेन्जर भन्छौँ। यसलाई के भन्छौँ? सेकेन्ड मेसेन्जर भन्छौँ, सेकेन्ड मेसेन्जर। अब सेकेन्ड मेसेन्जरले के गर्छ त फेरि? प्रोटिन काइनेज यसलाई स्टिमुलेट, यो इनएक्टिभ हुन्छ, यो जुन रातो कलरको देखिरहेको छ यो इनएक्टिभ छ, यसलाई चाहिँ स्टिमुलेट गरेर प्रोटिन काइनेज ग्रिन कलरको स्टिमुलेट गर्यो। यसलाई चाहिँ हामी टर्सरी मेसेन्जर भन्छौँ। अब यो टर्सरी मेसेन्जरले क्यास्केड अफ इभेन्ट्स अथवा सिग्नल ट्रान्सडक्सन पाथवे देखाउँछ, अल्टिमेटली बायोलोजिकल रेस्पोन्स देखिन्छ लास्टमा गएर। अब यदि तिम्रो रिसेप्टरले आफूले डाइरेक्टली काम नगर्ने तर आफूले निकालेको स्टिमुलसले नजिकैको इन्जाइम सिस्टमलाई गएर स्टिमुलेट गरेर काम गर्छ भने चाहिँ त्यसलाई चाहिँ मेटाबोट्रोपिक रिसेप्टर भनिन्छ। मेटाबोट्रोपिक रिसेप्टर भनेको रिसेप्टर जसले चाहिँ स्टिमुलेसन गरेर नजिकैको इन्जाइम सिस्टमलाई स्टिमुलेट गर्ने काम गर्छ अथवा जसले सेकेन्डरी मेसेन्जर्स प्रोड्युस गरेर काम गर्छ अथवा है, यसरी पनि बुझ्न सक्छौ। यस्तो रिसेप्टर्स है जसले चाहिँ के गर्छ त? Which acts through the secondary messenger are called metabotropic receptors. कुरा बुझ्यो होला। मेटाबोट्रोपिक सेकेन्ड मेसेन्जरको काम के हो त? अब त्यसले चाहिँ सिग्नल ट्रान्सडक्सन पाथवेको इनिसिएसन गर्ने। यो एकदमै भित्रको लामो पाथवे हुन्छ हेर, यो हामीले पढ्दा एकदम सिम्पल पढेको हुन्छौँ तर है JAK STAT pathway, MAPK pathway, यो नाम तिमीहरूलाई ऱ्यास ऱ्याफ पाथवे, यदि यो तिमीहरूलाई यो पढ्न मन लाग्छ भने यो पढ्नु। RAS RAS RAF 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 RA RAS RAF pathway, त्यसपछि एमएपिके पाथवे है, यसरी चाहिँ पाथवेहरू हुन्छन् भित्र सिग्नल ट्रान्सडक्सन पाथवे पढ्दाखेरि। अहिले चाहिँ हामी प्रोटिन काइनेज ए स्टिमुलेट हुन्छ, यसले सिग्नल ट्रान्सडक्सन पाथवेलाई इनिसिएट गर्छ, अल्टिमेटली बायोलोजिकल रेस्पोन्स देखिन्छ भन्ने कुरा मात्रै अहिलेको लेभलमा यति मात्रै बुझौँ अहिले है। पढ्दै गएपछि अब भोलिको दिनमा हामी फेरि यसलाई योभन्दा तल प्रोटिन काइनेजबाट एसदेखि तल हामी जान्छौँ फेरि है त। सो यहाँनिर बुझ्यो होला। अब एडिनाइलेट साइक्लेज एउटा इन्जाइम सिस्टम हो। मैले भनेको थिएँ, दुई प्रकारका इन्जाइम सिस्टम हुन सक्छन्। एउटा एडिनाइलेट साइक्लेज हो, अर्को फोस्फोलाइपेज सी, अर्को फोस्फोलाइपेज सी भन्ने इन्जाइम सिस्टम हुन्छ। यहाँ तिमीलाई म देखाउन चाहन्छु, यहाँनिर यसमा क्लियर लेखेको रहन्छ। म यहाँनिर यही चित्रबाट बताउन चाहन्छु। अब यो एडिनाइलेट साइक्लेज सिस्टमको ठाउँमा यदि फस्फोलाइपेज सी भन्ने सिस्टम भएको भए, फस्फोलाइपेज सिस्टम सी भन्ने सिस्टम भएको भए के गर्थ्यो भने त्यसले यो एटिपीलाई उसले यसमा लग्यो चाहिँ त्यो फस्फोलाइपेज सीले के गर्छ भने आफू स्टिमुलेट भयो भने चाहिँ फोस्फ्याटिडिल इनोसिटोल पाइरोफोस्फेट, फोस्फ्याटिडिल इनोसिटोल पाइरोफोस्फेट, याद गर्नु नाम, फोस्फ्याटिडिल इनोसिटोल पाइरोफोस्फेट, जसलाई हामीले सर्ट फर्ममा PIP2 भन्छ। त्यसलाई के गर्छ भने।